ताप्लेजुङको पाथिभारा क्षेत्रमा केबलकार निर्माण विरुद्ध प्रदर्शन गर्दा पक्राउ परेका सबैजना रिहा भएका छन्। माघ 12मा पाथिभारा क्षेत्रको बलुडाँडा र त्यसपछि झापाको दमक तथा सुनसरीमा भएको प्रदर्शनमा संलग्न 17 जनालाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो। अभद्र व्यवहार सम्बन्धी कसुरमा थुनामा रहेकाहरूलाई जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार रिहा गरिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी भीमबहादुर दाहालले बताए। ताप्लेजुङबाट 3, झापा दमकबाट 8, धरान र
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
ताप्लेजुङबाट 3, झापा दमकबाट 8 जना र धरानबाट 6 जना रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले पहिचानवादी मोर्चाका जिल्ला संयोजक समेत रहेका प्रदीप मादेन नानीलाई 10,000 धरौटीमा रिहा गरेको छ। सिदिङवा गाउँपालिका 5 घर भएका लक्ष्मण लिम्बू र तेह्रथुम म्याङलुङका चन्द्रसागर लिम्बू जनही 5,000 धरौटी बुझाएर छुटेका हुन्। झापाको दमकबाट पक्राउ परेका 8 जना साधारण तारेखमा छुटेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।